ल guys, welcome to my channel होइन। यहाँ म चाहिँ अहिले रन स्कोरर प्लस कमेन्टेटरमा छु होइन, लेख्दैछु। अब वडा नम्बर 13, सरी वडा नम्बर 13 भर्सेस वडा नम्बर 3 ब्याटिङमा।
यहाँ दुईटाले मात्र हुन्न क्या, एउटा चाहिन्छ अझ यार।
यहाँ बोलाउनु न वडा नम्बर 3 को,
गयो अब जा।
कृपया छिटो गरिदिनु होला। वडा नम्बर 3 ओपनर गाइज होइन,
कृपया वडा नम्बर 3 का एकजना एक्स्ट्रा प्लेयर र वडा नम्बर 13 का एक्स्ट्रा प्लेयर एकजना यस स्टेजमा छिटोभन्दा
केटाहरू आज चाहिँ बवाल बनाउनु। विजय दाई आज ल हामी दुई भाइले चाहिँ खोता गर्नेवाला छौँ।
सुन, यता यता बस।
उनीहरू के छिटो बोलाउनुहोस्।
वडा नम्बर 13 को प्लेयरहरू रेडी अवस्थामा देखिनु भएको छ यहाँनिर भने वडा नम्बर 3 को पनि ओपनिङ ब्याट्सम्यानहरू रेडी पोजिसनमै हुनुहुन्छ ग्राउन्ड प्रवेश गर्दै।
स्ट्राइकमा को हान्छ? हाम्रो भ्लग पनि छ
ए त्यो एम्पायरको नाम के अरे?
नरेश कार्की
एम्पायरको भूमिका निभाउनु भएको छ नरेश कार्की र हेमन्त। ठुलो झट्का लागेको छ यहाँनिर वडा नम्बर 3 लाई।
नयाँ ब्याट्सम्यान,
सेकेन्ड बलमै विकेट क्षति भएको छ।
भ्लग
सायद अनलक फिल गर्नुभएको छ वडा नम्बर 3 को प्लेयरले। हेरौँ त on future what happening here. Full toss ball यहाँनिर आउटको appeal again, but we have no any signal from umpire.
सबै खेल्नेवाला हुन्। कहाँ गयो त ऊ भलिबलवाला, कहाँ गयो नि?
निकै राम्रो बलिङ यहाँनिर।
भलिबल जित्छ होला है।
हाम्रो अहिले त पर्दैन नि यसमा म्याच, आज त पर्छ पर्छ है।
यहाँनिर एक रनको लागि मात्र एक रन सँगसँगै वडा नम्बर 3 खाता खोल्न सफल।
लेग बाई भयो।
Shrestha team captain from wada number 3 Siddhaganga
अम्पायरले मागिसकेपछि मात्रै दिने है।
ओके काका,
यो सिस्टम त सबैलाई थाहा नि होइन।
बल फेस गर्दै
बुझ्यो। यो एम्पायरले माग मात्र लिने है बल।
निकै राम्रो सर्ट यहाँनिर लेग साइडमा चौका जाने प्रयासमा छ बल, तर मिसफिल्ड यहाँनिर, तर चौका चाहिँ जान सकेको छैन। 2 रन ल्याउन सफल फ्रम वार्ड नम्बर 3 सिद्धगङ्गा।
खाताको के दुई यहाँ दुई काटेको 3 रन भयो।
निकै नै राम्रो सर्ट यहाँनिर अफ साइडमा चौका जान पनि सक्छ तर गएको छैन। फेरि पनि 2 रनको लागि रन आउटको कुनै चान्स छैन यहाँनिर। निकै राम्रो ड्राइभ भन्नुपर्छ ब्याट्सम्यानद्वारा। यसै गरी ओभरको समाप्ति।
कति रन भयो?
5
यसै गरी एक ओभरको समाप्ति सँगसँगै वडा नम्बर 3 को खातामा जम्मा जम्मी 5 रन भएको छ भने 1 विकेट लस भएको छ यहाँनिर।
सर ल
3 ओभरको समाप्तिमा 40 रन हानिसकेको छन् वडा नम्बर 3 ले, होइन दाइ?
हो नि भाइ,
ल ठिक छ।
साइन नगरेस् नि फेरि त।
ल गाइज दाइ हेलो भन्नुहोस्।
हेलो
निकै नै राम्रो सर्ट यहाँनिर अफ साइडमा
अर्घाखाँचीकोले चाहिँ सबले चिन्छ होला दाइलाई, चिन्छ अर्घाखाँचीकोले धेरैले है। तपाईँले के भनेर चिन्छ?
सिधा 6 को लागि कन्टिन्यू नो बल एम्पायरद्वारा,
अम्बे दाई भनेर चिन्छ। तपाईँको खास नाम के हो दाइ?
अमृत बुढा त के
अमित बुढाथोकी, तर सबले अम्बे दाई भन्छ। डन भन्दा हुन्छ है अर्घाखाँचीमा।
बाक बाक
ठिक छ, के भन दाइलाई चाहिँ धेरैले चिन्छन् अर्घाखाँचीमा। अब यहाँ दाइ यसपछि तपाईँ गेम, यसपछि यहाँ वडा नम्बर 3 र 13 खेल्दैछ।
कन्टिन्यू नो बल।
हिजो जितेको आज जितेको सब टोली खेलेपछि जितेपछि चाहिँ चिट्टा हुन्छ होला। उही सबिन
फेरि यहाँनिर फुल टच बल
जोस रमाइलो भइरह। भिडियो गर्नु पनि मन लागेन क्या, बेकारको गेम भएर होइन, हेर्नु पनि मन लागेन है। अहिले रोशन दाईले गरेपछि मजा हुन्छ। रोशन दाईको त के कुरा गर्ने हो, ठिक छ। सुशील दाई वाटर बोय बन्दै जानुभएको छ। वाटर बोय, हाम्रो वाटर बोय। गेम चाहिँ सुरु भइरहेको गाइस होइन, टक्क डरो हानिरहन् तिनकाले यार। ठिक छ, तर मैले भिडियो गरौँ न, त्यति धेरै लामो हुन्छ।
यहाँनिर वार्ड नम्बर 13
अङ्कलले बिगारे।
दामी ल। अरे जुम हान्न अलि अझै अझै यतिबाट खेलेको एकछिन होल्ड गर। खेलिरहेको भए भने फरक परिहाल्छ नि।
लेफ्ट ह्यान्डर रहेछ यार।
यार
लेफ्ट आर्म मिडियम पेस गर्दैछन्।
त बल त खतरा फालो है।
दिशाहीन बल अजय राउतद्वारा यो इनिङको पहिलो वाइड।
त्यसले त्यो इन्सिन फाल्न खोजिरहेको छ नि।
बल त हरि फाल्ने रहेछ यसले हेर्नु न। सही छ है बल।
यत्नी फालिरह कि यत्नी ठ्याक्कै
राम्रो बल थियो त्यहाँ अजय राउत।
लाथ्यो
मलाई नि
गोल हुन पुगेका छन् त्यहाँ सुरज परियार।
मलाई लाथ्यो।
अजय राउतले स्लोअर डेलिभरी गरेका थिए त्यहाँ। हिजोको 48 आजको 0 सुरज कुमार परियार।
बलै
Brilliant bowling from Ajay Raut.
आज यिनीहरूसित विकेट राम्रो भएन।
65 70 रनमा चाहिँ अल आउट गर्ने उहाँको राम्रो स्ट्राटेजी, राम्रो बलर, राम्रो फिल्ड पोजिसन, राम्रो सेलेक्सन।
के भएर उठे?
जितिस भनेर
कि सन्देश दाइलाई पठाउनु पर्ने अहिले?
अमोल बेलबासे 4को लागि
बल पनि कति टाढा पुगेर फाल्छ है यसले त।
स्विङ एन्ड मिस,
भाइ यार अगाडि सर्नुहुन्न यार।
राम्रो अवसर थियो। सर्ट पिच बल थियो यो,
उसको यार, उसको चाहिँ यार तैँले उसले अफगानिस्तानको गेममा फाजुल के अरे फजल फारुकी सेम फाल्ने रहेछ त्यत्रो हाइटको बुर्को यार।
अम्पायरले के दिन्छन्?
खतरा फाल्छ होइन।
त्यसैले नै फाल्यो कि सेम।
खै हान्न त हान्थ्यो यार यिनीहरूले यार, केटाहरूले के गरेर हान्नु।
यो भनेको दाइ अब 2 विकेट गयो।
सजिलोसँग रन दिइरहेको छैन,
अब टाइट हुन थाले देख्यो केटा, एउटा चौका गइहाल्यो नि। यिनीहरूलाई पनि डर छ, वाइट छ ल लाइन हो।
लिभ गरिदिएका छन् त्यहाँ। राम्रो बल चेतन बैजालीको,
अरू कुन कुन देखिएन।
स्विङ गरेका थिए त्यहाँ,
अलि यसको बल अलि फेलो पारेन, बोलेन नि त कोही पनि यार।
बिट हुन पुगेका छन् कमल बेलबासे।
अर्को खेल्ने अब चिट्टामा पऱ्यो भने खेल्ने हुन्न। एउटा गेम त हुन्छ अझै, एउटा सेमी फाइनल हुन्छ, एउटा फाइनलमा जान्छ अझ।
आयो तिनको टोली भात घिचेर आयो, यतिखेर रेस्ट गरेर आयो।
भोलि सेमी फाइनल एउटा र
कमेन्ट लाइन गएछ कि मोटे एकछिन हानेर त आउट, मलाई भरै लाग्दैन मोटेको।
सन्देश परियार स्ट्राइकमा छन्।
एकैछिन हान्छ त्यो आउट भइहाल्छ।
गयो त, आउट भयो त।
सर्ट पिच बल कट गरिदिएका छन् त्यहाँ सन्देशले,
चौका
ठिक छ ठिक छ।
राम्रै खेला हुन् केटाहरू जाओस्।
सर्ट यार
सर्ट प्रहार गरेका छन्, पुल गरेका थिए त्यहाँ। दोस्रो रन लिने क्रममा छन् त्यहाँ करण कार्की।
रन त दुई रन त हो।
राम्रो रनिङ बिट्विन the wicket.
Last over या सेकेन्ड लास्ट ओभर फाल्ने हो कि त्यो देब्रेले सुरुमा फालेको।
हेर त चोर किमलो कि के किमलो।
हेरौँ के जादु लिएर आएको।
मोटेले लगाइदिएला एउटाले मलाई लगाइदियो।
विकास आचार्य फेस गर्दैछन् कप्तान छविलाल थापा।
दाइ भएर भाइको ख्याल गर्नु त्यो केटाले यार।
होइन, मलाई चावडाले टोकेको।
वाह यार।
पहिलो।
थापालाई पहिलो
उसले सिधा फोन गर्यो कि उसले तेर्सो फोन गर्यो। प्लेइङ ल्याएन को कला हालेन कसलाई हालेन हाल्न हालेन तर
होइन बुटोल
जाने हो भोलि जाने, आज त अब नजाने, आज यति बस्ने। 14को
भाइ यहाँ ब्याट
14को ब्याट उहाँ भने खोलेको अति यार अराज दाइ।
यहाँ ल्याऊ।
समीर
झन्डै हाम्रो भनेर राखिदियो।
बलिङ पर्फर्मेन्सले म्यान अफ the match पाएका थिए। समीर विश्वकर्मा स्ट्राइकमा छन्।
त्यसले कस्तो छिरा यार भाइ बिदा यार, यसरी यार कति छिरा कि स्टिकको ट्याक्कै टुप्पा छ कि।
राम्रो कभरको दिशातर्फ फम्बल गरेका छन् त्यहाँ, रन चोर्न सफल कप्तान करुण कार्की।
सेम लाइन यार,
त्यही सट हालिदिएका छन् समीर विश्वकर्मा।
नाइस चौका।
कमजोर प्रस्तुति, फेरि एक रन चोर्न सफल, 2 रन प्राप्त गरेका छन्।
यसले राम्रो फाल्छ भने
अनिलले भित्रै छिराएर
64 त्यहाँभन्दा बढी
बल हेरेर
चेतन
अलिक टाइट टाइट हो नि।
ढुक्क खेल्थ्यो बल फाल्ने नि, ढुक्क बल फाल्थ्यो।
त्यसको बलै खतरा।
सेम लाइन फालेको छ। आउसिङ निकालेको गर्नु पर्दैन कि त पछाडि कि त
फेरि त्यही हाल्दै त्यतिरै खाना।
लगातार तेस्रो डट।
यो ओभर खाने
काट्दैन अन्त इड भयो भने
एक रनको महत्त्व हुन्छ, 5 रन गएपछि त के गर्ने?
सर्ट यार दाइ चौका जान्छ।
टाउको माथिबाट उडाइदिएका बाउन्ड्री लाइनतर्फ जाँदै तर निकै नै उत्कृष्ट फिल्डिङ त्यहाँ
थाक्नु
कमल थापाद्वारा 2 रनमा मात्र सीमित गरिदिएका छन्।
लामो भयो
कमल थापा चुस्त देखिन्छन्। सर्ट पिच बल पुल गरेका छन् त्यहाँ।
त्यो
छन् बल हावामा। समीर विश्वकर्माद्वारा पहिलो ओभर।
छो बिचमा
यिनी पनि स्विङ बलर हुन्, बाहिरभित्र हलचल गराउँछन्।
किन यस्तो भयो फेरि?
अपिल गरेका छन् पहिलो बलमा अम्पायर नरेश कार्की।
त्यहाँको ब्यालेन्स बनाउने कि बुद्रङ उता
सायद थोरै हाई थियो त्यो बल, भित्र
पाउस गर्न अहिले किसिमलाई।
समीर इनर्जेटिक बलर हुन्। राम्रो बल, राम्रो लेन्थ, हावामा बल र पहिलो विकेट, पहिलो सफलता टक हुन पुगेको छ।
खतरा भयो यार भिडियो।
समीर विश्वकर्मा हिजो जसरी नै आज
चाँडै फाल बुद्रुङ बल।
फुल लेन्थ बल थियो त्यहाँ।
यसलाई पाउस गर।
इनसाइड एजलाई उनी बायाँ हाते तीव्र गतिका बलर हुन्। हेरौँ कप्तान कार्कीले कति बेला प्रयोग गर्छन् उनलाई।
बोल्ड।
राम्रो बल, राम्रो लाइन, राम्रो डिफेन्स चेतन बैजाली।
यत्तिकै 5 ओभर खेलाइदिन पर्छ।
पलाएर बस। गुरुलाई थाहा नआएको तँलाई थाहा हुन्छ साले।
राम्रो पुल गरेका छन् त्यहाँ।
ओएमा कसम खतरा बल
समीर विश्वकर्मालाई जर्सी नम्बर 50 का खेलाडीले समातेका छन्।
क्या
राम्रो बल अपिल थियो त्यहाँ, तर अम्पायर नरेश कार्की अनमोल।
पौस गरेको छ।
माथि हटाएको बुद्रुङ।
राम्रो डिफेन्स, राम्रो रन मेन्टेन गरेर खेलिरहेको छ वडा नम्बर 7। सर्ट पिच बल थियो, हावामा बल
भेटिन्छ कि
सुजन परियारद्वारा एक रनमा सीमित। अजय
अहिले कहाँ समातेको अन्त तर डल्लेले हान्ने कि मुजीले यार। कहिले फर्काउँछ यार मुजीले फेरि।
बिट हुन पुगेका छन् त्यहाँ नरेश थापा। राम्रो लेन्थमा बलिङ थियो, फ्रन्ट फुटमा जाउँ कि ब्याक फुटमा जाउँ कन्फ्युज भएका थिए नरेश थापा।
ल गाइस टक्क लाएर ए जित्यो, गेम जित्यो आज नि। कस्तो ब्याड ल के हो के हो यार, एक्स्ट्रा गेम खेल्न पर्छ हामीलाई चाहिँ। गेम जित्यो, फेरि भोलि छ। अब हात त यस्तो दुखियो नि यहाँ, उठाउनै सकेन कि म हात। त्यही हो, सब भ्याइयो भोलि बिहान 7 बजीबाट। त्यही हो। ल गाइस होइन, टक्क जित्यो एउटा गेम त। फेरि भोलि बिहानै 8 बज्छ। यस्तो गाँड फाटिरह गेम खेलेको छ, उहाँदेखि हिँड्दै आएछ, फेरि उहाँसम्म हिँड्दै गएछ। यस्तो शरीर दुख्यो नि, कुरै छोडौँ। नास्ता बिना यत्रो गेम, खुट्टा दुखेर अझ यो हात उठाउन भएन, तनाव भयो। भोलि झन् टफ गेम छ, टेन्सन मात्र हुन्छ होइन। जाने हो अब, बाबालाई कुटिराखौँ मैले गाडीमा। त्यही हो।